न्याय, सुशासन र समृद्धिको कामना गर्छु भनेर जो अनसन बसिरहेको छ उसलाई जनता पागल भन्छन्, गजेडी भन्छन्। के यो लोकतन्त्र हो? के यो गणतन्त्र हो? कदापि होइन। अहिले सबैभन्दा मुख्य समस्या के छ भने जेन जी एकता हुन सकेन। अनि हुन्छ पनि त कसरी हुन्छ? रक्षा बमलाई मैले त्यति पटक फोन गरेँ, एक पटक पनि रक्षा बमले फोन उठाउनु भएन। कुर्सीमा नपुग्दाखेरि नै त्यत्रो दम्ब छ, त्यत्रो अहङ्कार छ, भोलि कुर्सीमा पुगेपछि त्यस्ता रक्षा बम जस्ता व्यक्तिले जनतालाई गन्छन् भनेर कसरी विश्वास गर्न सकिन्छ? मसँग पैसा छैन रक्षा बमलाई ल्याएर दिनको लागि। यदि रक्षा बमलाई पैसा चाहिएको हो भने म किडनी बेचेर दिन सक्छु, तर जेनजीको लागि एकीकृत हुन आवश्यक छ भनेर म भन्न चाहन्छु। तयार हो रक्षा बम दिदी? उमेरले मैले दिदी भन्नुपर्छ, त्यही भएर सम्मान गर्न चाहे। अब सुदन गुरुङको त कुरा नै छोडौँ होइन, उमेरले पनि उहाँ जेनजी होइन, आन्दोलन हाइज्याक गर्न उहाँ आउनु भएको हो। हुन त अब उमेर छैन उहाँको, अब जेनजी पनि के भन्नु। हुन त नेपालमा अद्भुत अद्भुत घटनाहरू घटिरहेका हुन्छन्। मगर सङ्घका अध्यक्ष बाहुन भन्छन्, अब त्यो जेनजीका लिडर 38 वर्षको मान्छे भन्नु के चाहिँ साधारण कुरा भएर होइन र? अब मैले फेरि भने, गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुभएछ देशमा ब्युरोक्रेसी छ। अब यो मैले गर्न सकिनँ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन भनेछ। ए बाबा, त्यो ब्युरोक्रेसीलाई तर्लाउन नसक्ने भए पोलिटिक्समा किन गएको, राजनीतिमा किन गएको? राजनीति गुच्चा हानेको खेल हो होइन नि त। राजनीति सके गर्ने हो, नसके छोडिदिने हो। त्यही लापरवाहीले गरेर आज युवा खाडीमा छन्, दुखी दिन दुखी चाहिँ मुनिका मुनि छन्, अब हुने खाने माथिका माथि छन्। अब एउटा कुरो, यस्तो राम्रो देश, यस्तो असल देश अहिले कहाँबाट कहाँ पुग्यो त हेर्नुहोस् त ल। त्यत्रो चाहिँ पृथ्वीनारायण शाहले एकीकृत गरेको देश, गौतम बुद्धले शान्तिको अग्रदूत भनेर सारा संसारलाई चिनाएको देश, अंशु वर्मा जस्तो चाहिँ व्यक्ति जन्मिएको देश आज कहाँबाट पुग्यो त? त्यत्रो चाहिँ प्रतिभा भएको जनता जन्माउन सक्ने नेपाली आमाले के एउटा असल व्यक्ति जन्माउन नसकेको हो त? होइन, जन्मिसकेको छ, तर नेपाली जनताले चिन्न नसकेको हो। अब 20 अर्बभन्दा बढी लाग्छ यो चुनाव गराउनको लागि है, चान्चुने पैसा छैन यो। फेरि अहिले चुनाव भयो भने बाँकीको 2 वर्षपछि फेरि चुनाव हुन्छ प्रदेश सभाको, अनि कसरी हुन्छ त? 20 अर्ब यहाँ गरिबले खान पाएका छैनन्, विद्यालयमा पुस्तक पाएका छैनन्, कापी पाएका छैनन्, सिसा कलम पाएका छैनन्, अनि यिनीहरूको मोज मस्ती गर्नको लागि जहिले भन्यो त्यसले चुनाव हुन्छ? हुँदैन। हर हालतमा चुनाव हुनु हुँदैन। यदि चुनावै हुने हो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ। यो निर्वाचन प्रणाली भ्रष्ट भयो। यो संसदीय प्रणाली भनेको कस्तो रहेछ भने यहाँनिर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्न मिल्ने रहेछ है। त्यही भएर अब मैले आएँ अन्तिममा एउटा कुरो टुङ्गाउन चाहेँ। अब यो प्रदेश काम भएन क्या, यो प्रदेश सभा यो किन राख्नु भने होइन, बजेट मात्रै भारी भयो, नेता चाहिँ चिल्लो गाडीमा हिँडे हिँडे गर्ने, जुम्ला हुम्लामा चाहिँ दिनदुखी गरिबहरू चाहिँ होइन एउटा सिटामोल पाएन, त्यस्तो व्यवस्था चाहिँ किन राख्नु त हामीले? प्रदेश सभा चाहिँ पूर्ण रूपमा हटाइदिनुपर्छ हामीले। यो बोझ मात्रै भयो। प्रदेश सभा आवश्यक भनेको कि त देश एकदम ठुलो भयो भने चाहिने हो, कि त चाहिँ हाम्रो अब बजेट धेरै भयो भने नेतृत्व दिनको लागि चाहिने हो। त्यो एउटै छैन, अनि किन राख्नु त प्रदेश सभा? त्यही भएर यो चाहिँ खारेज गरौँ, शिक्षामा वृद्धि गरौँ, स्वास्थ्यमा चाहिँ वृद्धि गरौँ, त्यही भन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
चाहन्छु भन्दाखेरिमा चाहिँ हामीले के बुझ्नु पर्दछ भन्दाखेरिमा यो देशमा, हाम्रो देश नेपालमा जेन जी विद्रोह किन भयो, हामीले यो ठाउँबाट यो कुराको सुरुवात गर्न आवश्यक छ। हामी सबैले बुझ्नुपर्छ किन जेनजीहरू सडकमा आए, किन अरू पुस्ता किन सडकमा आएन, किन जेनजीहरूले, किन हाम्रा भाइ बहिनीहरूले गोली खान तयार भए, किन बन्दुकका गोली हामीले सडकमा गएर खान तयार भयौँ। हामीले यो ठाउँबाट यो विद्रोहको उत्तर खोज्नुपर्छ। जब यो देशमा शासकहरू तानाशाही थिए, जब यो देशमा हामीले रोजगारीका अवसर नपाएर विदेशका खाडीका गल्लीहरूमा गएर बेल्चा हान्ने अवस्था थियो, हुने खानेहरूका लागि एउटा न्याय, नहुनेहरूका लागि अर्को न्याय, आज हरेक निकायमा राजनीति नियुक्तिले गर्दा हामी जनताले कुनै पनि खालको सेवा सुविधा पाइरहेका थिएनौँ। आज हरेक ठाउँमा हुने खानेका छोराछोरीहरू मात्र नियुक्ति, राजनीति नियुक्ति, हरेक ठाउँमा हामीले अनियमितता, कुशासन, भ्रष्टाचार बाहेक हामीले केही पनि देखेनौँ। हाम्रो पुस्ताले यो राजनीतिक प्रणाली यति खराब देख्यौँ, यति नराम्रो देख्यौँ र हामीलाई यो कुरा सह्य भएन र हाम्रो यो पुस्ताले हामी जो छौँ 12 वर्षदेखि 28 वर्ष बिचका हामी जो युवाहरू छौँ, हामीले यो देशमा अन्याय, अत्याचार, कुशासन, भ्रष्टाचार बाहेक केही पनि देखेनौँ। हामीले केपी ओली जस्ता दम्भ र अहङ्कार जस्ता नेताहरू र देउबा बाहेक बारम्बार सत्तामा दोहोरिरहने र देशले कुनै पनि निकास र विकास र रोजगारी नपाउने नेताहरू देखिरह्यौँ। अनि हामीले त्यो सहन सकेनौँ, हामीले त्यो टुलु टुलु हेर्न सकेनौँ। अनि सुरु भयो जेन जी विद्रोह। अनि हामी गयौँ सडकमा। अनि हामीले चाहिँ ती तानाशाह शासकहरूबाट हामीले देशलाई खोसेर हामीले युवाको हातमा देशमा ल्यायौँ र ल्याइरहँदाखेरिमा हामी फेरि चुक्यौँ। हामीले रगत बगायौँ, हामीले गोली खायौँ, हामीले ती तानाशाह केपी ओली र देउबाहरूबाट देश खोसेर ल्यायौँ। फेरि अर्का एनजिओ, आइएनजिओ र त्यो टियुबीका नाइके र दलालहरूले फेरि हामीबाट हाइज्याक गरेर चाहिँ आफ्नो पन्जामा देश लिएर हामीलाई हाम्रा मुद्दाहरू, हामी जसरी सडकमा आएका थियौँ, हामी जसरी बन्दुक खान तयार भएका थियौँ, त्यो कुरा पुरा भएन। र आज सुशीला कार्की र सुदन गुरुङहरूले सत्ता हाइज्याक गरेर सत्ता दोहन गरिरहेका छन्, राजनीति सौदाबाजी गरिरहेका छन्, राजनीति नियुक्ति गरेर शहीदको रगतमाथि खेलवाड गरिरहेका छन् र हामी त्यसलाई टुलु टुलु हेरेर बस्न सकेनौँ। हाम्रा मर्ने त मरेर गइसके, हामी जीवित रहेकाहरूले यो आन्दोलनलाई, यो म्यान्डेटलाई, शहीदको रगतलाई मर्न दिनु हुँदैन भनेर चाहिँ हामी कुनै आग्रह र पूर्वाग्रह नराखेर, हामीलाई नेता बन्नु पनि छैन, हामीलाई मन्त्री बन्नु पनि छैन, हामीलाई कुनै राजनीति नियुक्ति लिनु पनि छैन। बस हाम्रा भाइ बहिनीहरूले न्याय पाउन्, शहीदको रगतले न्याय पाओस्, घाइतेको रगतले न्याय पाओस्। आज हेर्नुहोस् त, हाम्रा 1175 भन्दा बढी हाम्रा जेन जी भाइ बहिनीहरू आज जेलमा छन्, तर यो देशका भ्रष्टहरू हाम्रा भाइ बहिनीलाई गोली हान्नेहरू आज खुल्ले आम हिँडिरहेका छन्। के हामीलाई यो कुरा सही छ? के यो कुरा हामी टुलु टुलु हेरेर बस्ने? अह, हामी सक्दैनौँ। त्यो भए हुनाले चाहिँ अब हामी निर्णायक मोडमा अगाडि बढ्नै पर्छ र अगाडि जाग्नै पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र अर्को भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ अस्ति मात्र बालुवाटार के अरे सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा रातको 8 बजे त्यो अन्धकार रातमा केही जेनजीका नाममा खोल ओढेका अघि नामहरू आइसके, खोल ओढेका व्यक्तिहरूलाई चाहिँ त्यहाँ बोलाएर चाहिँ 10 बजे सम्झौताको नाटक मञ्चन गरियो। र त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ जेनजीले चुनाव चाहन्छ, जेनजीले अब चुनावमा जान्छ र भनेर त्यहाँ उदारो सहमति गर्ने प्रयास गरियो। हामीले के भन्यो भन्दाखेरिमा हाम्रा भाइ बहिनीहरूले यो उदारो सहमति गर्नका लागि र यो चुनावका लागि गोली खाएका होइनन्, हामी यो मान्दैनौँ भनेर हामीले त्यो ठाउँमा सम्झौता च्यातेर चाहिँ हामीले बहिष्कार गरेर चाहिँ यो आन्दोलनको यो म्यान्डेटलाई, आन्दोलनको यो रापलाई हामीले बचाएर ल्याएर आएका छौँ। त्यो आन्दोलनलाई चाहिँ सुदन गुरुङहरूले केही रक्षा बमहरूले सुशीला कार्कीको पाउमा विसर्जन गर्न खोजिरहेका थिए, हामीले त्यो ठाउँबाट खोसेर बचाएर बाहिर आएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ अहिलेको सरकार यो जेनजीको सरकार होइन, यो नागरिकको सरकार होइन। यदि जेनजी र नागरिकको सरकार भइदिएको भए आज निकोलस भुषाल 9-9 दिनदेखि उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ, उहाँहरूलाई भेट्न आउँथे, मुद्दाहरूका बारेमा बहस हुन्थे, उहाँहरूलाई भेट्न आइरहेका हुन्थे। तर उहाँहरू हाम्रो सरकार जेनजीको सरकार, नागरिकको सरकार, यो देशको सरकार होइन रहेछ। त्यसैले यिनीहरू दलालहरू हुन्, त्यसैले यिनीहरू एनजिओ आइएनजिओ र विदेशीबाट चलाएका यी मतियारहरू हुन्। यिनीहरूलाई अब हामीले लखेट्नै पर्छ। युवाहरूको ताकत र आक्रोश कति हुन्छ भन्ने कुरा सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले भाद्र र 23 र 24 गते हेरे हुन्छ। यो विद्रोह रोकिएको छैन, सकिएको छैन। त्यो भए हुनाले आज हामी नागरिक बचाउ महाअभियानसँग अब हामी यो मुद्दाहरूमा यो देश जेनजीहरूको मात्र होइन, यो देश जेन एक्स जेन वाई सबै पुस्ताको देश हो। सबै पुस्तालाई अपनत्व हुने गरेर अब हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ। हामी सबैले चाहेको परिवर्तन हो, हामीले सबैले चाहेको रूपान्तरण हो, हामीले सबैले चाहेको जेन जी विद्रोहका क्रममा उठेका मागहरूलाई सम्बोधन गर्नुपर्छ, यी मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। तर यो ठाउँमा आज उभिरहँदा हामी दुर्गा प्रसाई सरसँग अगाडि देखिरहँदा हामी उहाँका पछाडि लाग्यौँ, हामी उहाँका कार्यकर्ता भयौँ भन्ने तपाईँले त्यो भाष्य निर्माण नगरिदिनु होला। हामी उहाँले चाहेको पनि परिवर्तन हो, हामीले चाहेको पनि परिवर्तन हो। त्यो भए हुनाले अब हामी परिवर्तनकारी व्यक्तिहरू अब हामी संयुक्त रूपमा र सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ र त्यसका लागि एक ठाउँमा रहनुपर्छ भन्ने कुराहरू तपाईँलाई राख्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।